शुभ बिहानी। हामी कहाँ छौँ? हामी छौँ कहाँ कहाँ? लुम्बिनीमा। लुम्बिनी भन्ने बित्तिकै के याद आउँछ? पक्कै याद आउँछ। कसको याद आउँछ? के याद आउँछ? मैले भनिराख्नुपर्छ पर्दैन होला पक्कै पनि। आज चाहिँ हामी हाम्रो नाटकसँगै हाम्रो यात्रासँगै घुमौँ है त। हाम्रो हिजो अलिकति लामो यात्रा भयो अनि त्यही भएर हामी ढिला पनि उठ्यौँ, थकाइ पनि लागिरहेको थियो नि त। अनि अब हामी सिधै खाना खान्छौँ अनि हाम्रो नाटक गर्ने लोकेसनतिर लाग्छौँ। हामी यहाँ पुग्दाखेरि त होइन यति ठुलो ठुलो स्वरमा बाजा बजिरहेको छ, गीत बजिरहेको छ, यता देख्न सकिन्छ है तड्का लागिरहेको छ यो गीतको होइन। अनि एकछिन त हामी अलमल्लमा पऱ्यौँ, ला हामीले लोकेसन हेरेको ठाउँमा त यति हल्ला रहेछ, बिहे रहेछ, थाहै भएन अब के गर्ने, अब लोकेसन चेन्ज गर्नुपर्ने भयो, कहाँ गर्ने कति बेला गर्ने भनेर हामी पुरै अलमलमा थियौँ। तर कुरा के रहेछ भने चाहिँ बिहे बाटोबाट जाँदै रहेछ, अब जान्छ एकैछिनमा। हामीले त्यति बेलासम्म सेटअप पनि गरिसकेका हुन्छौँ, खासै चेन्ज गर्नु नपर्ने भयो, ढुक्क भयो होइन। अनि यो रुखै रुखको बिचमा चाहिँ हाम्रो आज नाटकको सेटअप लागिरहेछ है।
नाटक छुटेका सपना ठ्याक्कै लुम्बिनीमा हाम्रो यो ब्याक स्टेज तयार भइसकेको छ। अब नाटक छुटेका सपना,
सपनामा 500 रुपियाँ हराएर मैले भर्खर भेटेँ।
यो लक्की गर्ल होइन। नाटक छुटेका सपना लिएर हामी आज छौँ लुम्बिनीमा।
नाटक छुटेको सपना कस्तो
ब्याक स्टेजमा हाम्रो सुमितजी तयारी गर्दै हुनुहुन्छ।
छुटेको सपना
लाइट बाल्ने आज?
होइन, यो उता अक्सीको लागि काटेको थियो मध्य प्रदेशमा, त्यसति त डाइरेक्ट लाइनबाट लिएर आएको नि त त्यतिखेर।
ए
लाइन पनि दिने क्या
ए
अनि अब यो फेरि तार जोड्दैछु,
अँ
फेरि?
पहाडमा त फेरि उपल्लोदेखि हो पल्लोसम्म ल्याउनुपर्छ।
लाइन पनि दिने हो र
अँ अनि
हजुर होइन, यो जोडेको।
बत्ती नै हाल्ने हो र
यस्तो स्थिति छ।
सोध्ने हो त बत्ती हाल्ने।
अनि हाम्रो सुमितजी त्यहाँ लाइट जोड्दै हुनुहुन्छ। अनि हामी चाहिँ नाटक छुटेका सपनाको लागि सेट लगभग तयारी अवस्थामा भइसकेको छ। यो चाहिँ तपाईँहरूको पर्खाइमा नाटक हेर्न आउनुहोस्। नाटक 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 भ्याउँछ कि भ्याउँदैन? ल है, थोरै थोरै देऊ है, दुई दुईवटा देऊ न, दुई दुईवटा देऊ।
नाटकपछि फेरि हाम्रो सामान राख्ने काम भइरहेको छ है त।
तान्दै जुतान्दै है जुतान्दै जुतान्दै तान्दै।
नाटक पछाडि चाहिँ हामी मायादेवी परिसरमा यहाँको शान्त वातावरण, हावा सबैलाई महसुस गर्नको लागि आइरहेका छौँ। हाम्रो नाटक गर्दै गर्दा, नाटकको सेटअप गर्दै गर्दा, यात्रा गर्दै गर्दा बाटोघाटो ठाउँ सबै कुरा हजुरहरूले देखि नै रहनु भएको छ, कस्तो छ के छ भनेर। दुःख छ, गाह्रो छ, तर दुःख छ गाह्रो छ भनेर गुनासो गरेको होइन, आफूले रोजेको काम हो, गर्नै पर्छ, हिँड्नै पर्छ र डराएको पनि होइन र गुनासो गरेको पनि होइन, तर यसो आफ्नो कुरा राखेको मात्र अरे होइन। अनि यो ठाउँमा हामी आइरहेका छौँ, यहाँ एकछिन भए पनि शान्त महसुस गर्नको लागि अरे क्या। यहाँबाट बाहिर निस्किसके पछाडि त हजुरले देखिहाल्नुहुन्छ हाम्रो जीवनै अर्कै छ, हामी छुट्टै संसारमा बाँचेको जस्तो लाग्छ। तर अब यहाँभित्र छिर्ने बित्तिकै चाहिँ हाम्रै देशभित्र पनि यस्तो ठाउँ छ महसुस गर्न सकिने होइन, यस्तो धेरै सजावट, टलक झलक सारा छ। हामी आम नागरिकको जीवनभन्दा एकदमै बिल्कुल फरक ठाउँ छ यो। यहाँनिर चाहिँ अहिले म मेरै देशमा छु र जस्तो पनि लाग्छ कि।
ल यो चाहिँ सदाबार बलिरहने दीप हो लुम्बिनीको। आमा बाटो छोडेको बकुल होइन, बकुल यस्तो हुँदैन।
फुटल भाग है।
साहस कपिल वस्तु। ल हामी नाटकको लागि तयारी गर्दैछौँ। यहाँ हाम्रो साथीहरू यहाँ यस्तो दुःख गरेर हैरान छ। ओहो चिया त यहीँ पाउँदो रहेछ त, चिया खानुपर्ने। के छ सुरजजी, ठिक छ?
नाटक हेर्नको लागि हाम्रो सानो सानो दर्शकहरू चाहिँ आइसक्नु भएको छ। यो नाटक सानो दर्शकले पनि हेर्न मिल्छ, ठुलो दर्शकले पनि हेर्न मिल्छ, बुढो दर्शकले पनि हेर्न मिल्छ खासमा चाहिँ। तर सानो दर्शकहरू आउँदाखेरि चाहिँ अलिकति धेरै हल्ला गर्नुहुन्छ अनि हामी सकेसम्म चुप लाग्नुहोस् ल भनेर भन्न चाहिँ भन्छौँ होइन, तर हामीले भनेर के हुन्छ र होइन, उहाँहरूको उमेरै हल्ला गर्ने हो। देखिहाल्नुभयो हाम्रो नाटकको सेटअप चाहिँ लगभग अब तयारी अवस्थामा छ। अनि हामी आजभोलि गाउँघर समाज समुदायमा जाँदाखेरि चाहिँ युवा मान्छेहरू देख्न अलिकति गाह्रो छ कि त बच्चाहरू मात्र देखिन्छ होइन, एकै छतको, अनि कि चाहिँ महिलाहरू अनि बुढाबुढीहरू बाहेक मात्रै देखिन्छ, हो कि होइन? कस्तो लाग्छ?
खोलाइ नभएको ठाउँमा पुल बन्छ। उद्घाटन गरेको भोलिपल्ट पुल भत्किन्छ, हेर्नुहोस्।
के निमन ज्ञान गुण के कुरा करन के या सर, राम्रो काम कर दियो नि सर।
अहिले हाम्रो सिडिओ सर छुट्टीमा हुनुहुन्छ, म आउने बित्तिकै तपाईँहरूको काम बन्छ।
सर प्लिज सर, छात्रवृत्तिका आज अन्तिम डेट छ, फर्म भरेर सर गरिदियो नि त।
हेर्नुहोस्, आज तपाईँहरूको काम हुँदै हुँदैन ल।
अनि
म कुदेर गएँ खोलामा, खोलामा पानी छैन। कुदेर गएँ नहरमा, नहरमा पानी छैन। कुदेर गएँ कलमा, कल सुक्यो। अनि मलाई अचानक याद आयो, तपाईँ जहिले पनि।
हामी नाट्य यात्रा गर्ने क्रममा विभिन्न जिल्ला, ठाउँ, समुदाय, समाज हुँदै अहिले चाहिँ दाङमा आइपुगेका छौँ र आज हाम्रो नाटक छ दाङमा। अनि बेलुका आइयो, राति आइयो, हिजोको अरू भिडियो चाहिँ लिन पाइएन। शुभ बिहानी दाङ।
फुटल भाग है बुझल मुस्कान, फुटल द्वारा है मरल सब अरमान, फुटल भाग है बुझल मुस्कान।
आज चाहिँ हामीले साँच्चीकै भनेको जस्तो ठाउँ पाएका छौँ। हाम्रो नाटकको सेटअप गर्नको लागि पनि कस्तो खुल्ला ठुलो चौर छ होइन, मनै खुल्ला भए जस्तो हुन्छ कि हुँदैन यति ठुलो चौर देख्दाखेरि। यो चौर कसरी बच्यो होला भनेर यसो सोच्न मन लाग्ने क्या, या कसैले आँखा त लगाइरहनु भएको छैन अब यो चौरमा यो भवन बनाउने भनेर। कृपया नबनाउनुहोस्, बस्तीको बिच समुदायको बिचमा चौर चाहिन्छ, पार्क चाहिन्छ भन्ने अलिकति चेतना आओस् कृपया।
सेतु विक चोक। तिमीलाई थाहा छ यो सेतु विकको हिस्ट्री थाहा छ? कुन चाहिँ आन्दोलनमा क्या?
दाङको नाटक पछाडि हामी आइपुगेका छौँ नेपालगञ्जमा। आज हाम्रो बास नेपालगञ्जमा नै हुनेछ र अहिले हामी चाहिँ नेपालगञ्जको हावालाई महसुस गर्न निस्किरहेका छौँ।
कहाँ छौ? म अहिले नेपालगञ्ज बाटोमा छु। हेलो, कहाँ छौ?
नेपालगञ्ज सहरमा।
हेलो, कहाँ छौ?
हाई, हामी नेपालगञ्जमा छौँ। अब खानालाई आज हामी बिरयानी खान्छौँ भन्नुभएको छ। सो हन्टिङ
अनि नाटक
चिकन बिरयानी को को खान्छ?
चिकन बिरयानीहरू खानु।
बफ बिरयानी।
ए बफ बिरयानी
बफ चाहिँ को बफ बिरयानी, चिकन बिरयानी। ल बफ बिरयानी हाल्नु। 1 2 3 4 4 चारजना बफ बिरयानी है। ल चिकन बिरयानी।
कस्तो लाग्यो खाना?
एकदम राम्रो।
नम्बर चिकन बिरयानी।
सबै खान्छ। कस्तो थियो सुरजजी, ठिक छ?
अब हामी एकछिन
ल त
कस्तो लाग्यो त्यो बिरयानी? हामी आफै क्वेसन गर्छौँ।
हामीलाई क्वेसन गरे, मैले त चिकन र रोटी खाएको।
मिठो लाग्यो?
अति मिठो।
ठिक छ, धन्यवाद।
युवराज दाई, तपाईँको अगाडि त खाली छ त, केही पनि छैन त।
8 बजेपछि उहाँ एकदमै अर्कै मुद्रामा याद हुन्छ।
खाली सेकेन्ड बुद्ध नेपालको। तपाईँलाई कस्तो लाग्यो बिरयानी?
मलाई त ठिकै लाग्यो।
ठिकै लाग्यो।
हामी त अब
योभन्दा पनि टेस्ट अर्को राम्रो।
हामी त खाइराखेको हुन्छौँ।
ल तर मिठो नेपालगञ्जको बिरयानी। ला त्यहाँ त कन्स्ट्रक्सन भइरहेछ त, गाडी जान्छ यता, गाडी निस्किन्छ। पुरा बालुवा बालुवा रहेछ यहाँ त। ल कपडा सुकाउँदैछन् है साथीहरू, यसरी कपडा सुकाउने तरिका राम्रो छ।
अब आज सो छ 1 बजे, हिजो धोइहाल्यो, सुकाउँदैछ हावाले। नेपालगञ्जको हावामा कपडा सुकाउँछ।
यो राम्रो छ होइन, सडकमा बसेर यसरी कपडा हल्लाएर पनि सुकाउने चाहिँ नेपालगञ्जतिर नै हुन्छ। जुम्लाको मान्छेले नै यसो गर्छ फेरि।
पक्कै पनि हामीमध्ये धेरैजना नेपालगञ्ज पुगेका हौला, नेपालगञ्ज आएका हौला, नेपालगञ्जमा बास बसेका हौला, नेपालगञ्जको गर्मी खाएका हौला, खानेकुरा खाएका हौला, रमाएका हौला होइन। नेपालगञ्ज हुँदै भारत पनि घुम्न गएका हौला या कामको सिलसिलामा पनि पुगेका हौला। नेपालगञ्ज सहर भन्ने गीत पनि सुनेका हौला। त्यो गीत चाहिँ मलाई एकदमै मनपर्छ है। अनि तर हामी नेपालगञ्जको अलिकति सहर चोकभन्दा अलिकति भित्र छिरेर बस्तीमा घुम्न पुगेका हौला त पक्कै पनि नहौला, कम हौला। तर सहरको विशेषता छुट्टै छ भने हाम्रो गाउँको पनि विशेषता एकदमै छुट्टै छ। गाउँको बासना सुगन्ध नै फरक छ। जाउँ है त आज।
यो स्कुल होइन, जनसेवा सामुदायिक संस्था अरे।
मैले भनिहालेँ नि, हाम्रो गाउँको सुगन्ध नि, हाम्रो गाउँको बासना नि एकदमै मिठो हुन्छ, एकदमै फरक नै हुन्छ यदि हामीले साँच्चीकै महसुस गर्न सक्यौँ भने। यो चौतारोको बिचमा आज हाम्रो नाटकको सेटअप लाग्दैछ। बर पिपल त्यहाँमाथि ढुङ्गाले बनाएको चौतारो। मेरो गाउँमा पनि यस्तै चौतारो थियो, तर पछि हामी आधुनिक हुने भयौँ, सडक आउने भयो र त्यो सडकले हाम्रो चौतारो भत्कायो र हामीले विरोध पनि गरेनौँ, किनभने हामीलाई विकास हो जस्तो लाग्यो। तर यहाँ अलिअलि सिमेन्ट चाहिँ राखेको रहेछ।
सुर्खेत जाने।
4 बजे नाटक देखाउँछौ, त्यसको छोटो बाटो सुर्खेत जान्छौँ।
अनि पर्सि 1 बजे नाटक सुर्खेत।
पर्सि 1 बजे नाटक सुर्खेतमा।
तर पर्सि सुर्खेतमा बिहानभरि छौँ
सो 10 बजीसम्म सुताल्यो।
फेरि जाजरकोट जान्छौँ नाटक सकेर।
त्यसको बेलुका हामी 1 बजे नाटक सकेर जाजरकोट जान्छौँ।
र जसले जाडोको लुगा ल्याएको छ त्यहाँ प्रयोग गर्छ।
राजापुर। ल हेलो शिवानी।
म के अरे अघि एकछिन 1 घन्टा पनि भएको थिएन कुरा गरेको। Yes, let's go.
म यसो भिडियो खिच्दै थिएँ, कस्तो गर्ल्सहरूलाई बोलाइसक्नु भयो त्यहाँ। हामी चाहिँ गार्डन होमस्टे एन्ड रिसोर्ट धनगढीमा। गर्ल्स पार्टी के छ सुरजजी, ठिक छ? किन बिहाल्छ?
भोज खोइ बिहाल गरेर भोज खोइ बिहाल भनेको छ, भोज छैन है।
हाम्रो यात्रा यस्तै चलिरहेको छ। अब फेरि हामी अर्को दिनमा भेट्छौँ, अर्को भिडियोमा भेट्छौँ है त।